लकडाउन सुरु हुनुसँगै संसारभरि लैङ्गिक हिंसाको घटना बढेको देखिएको छ। नेपालमा मात्रै अघिल्लो वर्ष भएको 4 महिनाको लकडाउनमा 1545वटा लैङ्गिक हिंसा सम्बन्धी जानकारीको लागि कल 1145को हेल्पलाइनमा आएको र 387वटा उजुरी भएको थियो। हालै मे 2021 अर्थात् 2078 साल वैशाख जेठमा पब्लिस भएको तथ्याङ्क पत्र हेर्दा महिला आयोगको 1145को हेल्पलाइनमा परेको उजुरीमध्ये 87% घरेलु हिंसाको घटना र 13% अरू लैङ्गिक हिंसा जस्तै शारीरिक, मानसिक, यौनजन्य तथा आर्थिक हिंसा, गाली तथा बेइज्जती, बहुविवाह इत्यादिको घटना रिपोर्ट भएका थिए। यी उजुरी गरिएका हिंसामा 98% पीडित महिला रहेको देखिएको छ। र विडम्बना त के हो भने यी हिंसाका उजुरीमा यातना वा हिंसा गर्ने व्यक्ति अर्थात् पीडक 67% आफ्नो श्रीमान वा बोयफ्रेन्ड भएको देखिएको छ। त्यसपछि 16% पीडक परिवारजन रहेको पाइएको छ। र अझ यो रिपोर्ट त 1145बाट आएको उजुरीको हिस्ट्री हेर्दा देखिएको हो। नेपालमा अझै कति ठाउँमा यो हेल्पलाइन सर्भिसको बारेमा व्यक्तिहरूलाई थाहा नै छैन वा थाहा भए पनि सङ्कोच, डर इत्यादिका कारण उजुरी गर्नुभएको छैन। अनरिपोर्टेड केसेस त कति होलान् कति। त्यसैले सकेसम्म यो भिडियोको जानकारी सबैमा सेयर गर्नुहोला, थाहा दिनुहोला र आफू पनि हिंसा विरुद्ध एकजुट भएर उभिनुहोला। यो भिडियोमा हामी आफूमाथि हिंसा भए वा तपाईलाई कहीँ हिंसा भएको जानकारी भए कहाँ र कसरी उजुरी गर्न मिल्छ, यसका कानुन के के हुन् भन्ने विषयमा छलफल गर्न जाँदैछौँ। घरेलु हिंसाको विषय सबैभन्दा धेरै देखिएकोले यो भिडियोमा कानुन भने यही विषयमा अलि केन्द्रित रहनेछ। अब कानुनतिर प्रवेश गर्नु अघि आज हामीसँग यो भिडियोको पार्टनरको रूपमा साथी संस्था हुनुहुन्छ, उहाँको यसो परिचय दिउँ है त। सन् 1992मा स्थापना भएको साथी संस्थाले निरन्तर रूपमा लैङ्गिक हिंसा उन्मूलन गर्ने कार्य गर्दै आएको छ। साथै पीडितलाई राहत, सहायता, आवास र उहाँहरूको क्षमता वृद्धिका कार्यहरू आयोजना गर्दै आएको छ साथी संस्थाले। राष्ट्रिय महिला आयोगको लैङ्गिक हिंसा विरुद्धको अभियानको एक मध्ये पार्टनर अर्गनाइजेसनको रूपमा पनि अहिले कार्यरत हुनुहुन्छ उहाँहरू। लैङ्गिक हिंसाका केही प्रकार र तिनका कानुनी प्रावधानमा जानु अघि राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर यहाँहरू टिपिहाल्नुहोला। 1145 राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर हो। कुनै हिंसाको घटनाको बारेमा थाहा भए वा आफूमाथि कुनै घटना घटे तपाईले जुनसुकै बेला यो नम्बरमा कल अथवा मेसेज पनि पठाउन सक्नुहुन्छ र यही तरिकाले उजुरी दिन सक्नुहुन्छ। यो सेवा 24 घण्टा नै खुल्ला हुन्छ। साथै तपाईको हिंसा सम्बन्धी केही जानकारी चाहिए, कानुनी सेवा सुरक्षा चाहिएको खण्डमा पनि तपाईले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। यो सेवा निशुल्क हो। राष्ट्रिय महिला आयोगमा उजुरी दिने अर्को माध्यम उहाँहरूको वेबसाइट पनि हो। तपाईहरूले nwchelpline.gov.np मा जुनसुकै बेला उजुरी गर्न सक्नुहुन्छ। यो पनि निशुल्क नै हो र यो सेवाहरू लकडाउनमा पनि प्रदान गरिएको छ। जबरजस्ती करणी, एसिड अट्याक इत्यादि त हामी सुरुमै अपराध हो भनेर बुझ्न सक्छौँ, तर घरेलु हिंसा आफ्नै घरको सदस्यबाट हुने र विभिन्न रूपमा हुने भएको कारण हामी कतिलाई घरेलु हिंसा अन्तर्गत कस्तो यातना पर्छ भन्ने कुरामा पनि कन्फ्युजन हुन सक्छ। साथै आफ्नै परिवारको सदस्य, आफ्नै श्रीमान, आफ्नो श्रीमती, आफ्नो माया गरेको मान्छे विरुद्ध कसरी उजुरी गर्नुहोला भन्ने पनि दुविधा हुन सक्छ। यो भिडियोबाट यहाँहरूलाई यो बारेमा बुझ्न र आवाज उठाउन अलिकति भए पनि सहायता र हौसला प्रदान हुन्छ भन्ने आशा म राख्दछु। साथै साथी जस्तो संस्था र विभिन्न संस्था र सङ्गठनले घरेलु हिंसाका सर्भाइभर्सहरूको लागि काम गर्दै हुनुहुन्छ। तपाईहरू एक्लै हुनुहुन्न भन्ने विचार पनि आफ्नो मनमा राख्नुहोला। अब लागौँ घरेलु हिंसाका प्रकार र कानुनी व्यवस्थातर्फ। के हो त घरेलु हिंसा भनेको? नेपालको कानुन घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अनुसार घरेलु हिंसा भनेको घरेलु सम्बन्धमा दिइने शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा हो। यसमा बुझ्नुपर्ने कुरा, को को पर्नुहुन्छ त घरेलु सम्बन्धमा? वंशजको आधारमा परेको नाता अर्थात् बुवा आमा, छोराछोरी, यसरी वंशको आधारमा नाता पर्ने व्यक्ति घरेलु सम्बन्धमा पर्नुहुन्छ। विवाहको आधारमा बनेको सम्बन्ध पति पत्नी, धर्मपुत्र वा धर्मपुत्री अर्थात् अडप्टेड चिल्ड्रेनहरू, संयुक्त परिवारको सदस्य जस्तै देवर, जेठाजु, देउरानी सँगै एकै घरमा बस्नुहुन्छ भने उहाँहरूसँगको सम्बन्ध पनि घरेलु सम्बन्धमा पर्छ।
सँगै बस्ने जोडी, अर्थात् यो कानुन लिभ इन रिलेसनसिपमा बस्नुभएको व्यक्तिहरूमा पनि लागू हुने देखिन्छ। उहाँहरूमा पनि घरेलु सम्बन्ध स्थापना गर्न सकियो। अन्तिममा भनेको अंश लिएर वा नलिइकन भिन्न बसेको पति वा पत्नीलाई पनि घरेलु सम्बन्धमा यो ऐन अन्तर्गत परेको जनाइन्छ, अर्थात् सम्बन्ध विच्छेद भइ नसकेको अवस्थामा रहनुभएको पति पत्नी। यसरी यी सम्बन्धमा शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा कसैले गर्यो भने त्यसलाई घरेलु हिंसा गरेको मानिन्छ। अब लागौं शारीरिक, मानसिक, यौनजन्य र आर्थिक हिंसाको परिभाषातर्फ। शारीरिक यातना भन्नाले कुटपिट गर्ने, गैरकानुनी थुनामा राख्ने, अर्थात् तपाईलाई बाथरुममा, तपाईलाई घरभित्र अथवा रुमभित्र कसैले लक गरेर राख्नुहुन्छ भने, शारीरिक चोट पुर्याउने जस्तो काम गर्नुहुन्छ भने, तेजाब वा यस्तै अन्य प्रकारको पदार्थ छर्की वा सो पदार्थले पोलेर, डामेर, सो पदार्थ तपाईको जिउमा दलेर अथवा घसेर पीडा गराउने वा अनुहार वा शरीरको कुनै अङ्ग कुरूप पारिदिने काम गर्नुहुन्छ वा अन्य यस्तै प्रकारको काम गरिएको छ भने त्यसलाई शारीरिक यातना भनिन्छ। मानसिक यातना भन्नाले शारीरिक यातनाको डर धाक देखाउने वा धम्की दिने, त्रासपूर्ण व्यवहार गर्ने, गाली गलौज गर्ने, झुट्टा बात लगाउने, घरबाट निकाला गर्ने, तपाईको विचार, धर्म, संस्कृति, प्रथा, परम्पराको आधारमा भेदभाव गर्ने, रूप, रङ, शारीरिक बनावट तथा तपाईलाई कुनै रोग लागेको आधारमा अपमान गर्ने, मानसिक सन्तुलन गुमाउने खालको कार्य गर्ने, आत्महत्या गर्न दुरुत्साहन गर्ने वा आत्महत्या गर्ने परिस्थिति खडा गर्ने हदसम्मको कार्य सम्झिनुपर्छ। र यो शब्द मानसिक यातनाले तपाईलाई भावनात्मक चोट पुग्न सक्ने अन्य कुनै कामलाई पनि जनाउँदछ। तेस्रो भनेको आर्थिक यातना। आर्थिक यातना भन्नाले सगोल वा निजी सम्पत्तिको प्रयोग गर्न वा रोजगारी वा आर्थिक स्रोत र साधनको पहुँच वा प्रयोगबाट वञ्चित गर्ने कार्यलाई सम्झनुपर्छ। र सो शब्दले महिलाको हकमा दाइजो माग गर्ने, दाइजो ल्याउन दबाब दिने वा दाइजो नल्याएको कारणबाट गरिने घृणा, हेला वा तिरस्कार समेतलाई जनाउँछ। र अन्तिम यौनजन्य यातना भन्नाले यौनजन्य प्रकृतिको दुर्व्यवहार, अपमान, हतोत्साह वा आत्मसम्मानमा चोट पुर्याउने वा सुरक्षित यौन स्वास्थ्यमा आघात पुर्याउने कुनै पनि कार्य सम्झनुपर्छ। अर्थात् तपाईलाई यदि अबोर्सनको लागि, गर्भपतन गराउनको लागि कसैले फोर्स गर्नुभएको छ अथवा तपाईलाई शारीरिक रूपमा हार्मफुल हुने खालको बर्थ कन्ट्रोल अथवा फ्यामिली प्लानिङ प्रडक्टहरू प्रयोग गर्नको लागि फोर्स गर्नुभएको छ भने त्यो पनि यौनजन्य यातना अन्तर्गत पर्दछ। यसरी घरेलु सम्बन्धमा कसैले यी प्रकारका शारीरिक, आर्थिक, यौनजन्य वा मानसिक हिंसा गरेको छ भने त्यसलाई घरेलु हिंसा भनेर भनिन्छ। अब यदि तपाईमाथि यी हिंसाहरू भएका छन् वा तपाईलाई कतै यस्तो हिंसा हुन आँटेको वा भइरहेको जानकारी छ भने तपाईले घरेलु हिंसाको उजुरी दिन सक्नुहुन्छ। उजुरी तपाईले अघि मैले उल्लेख गरेको राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 वा वेबसाइट nwchelpline.gov.np बाट पनि दिन सक्नुहुन्छ, अथवा तपाईले प्रहरीमा पनि उजुरी दिन मिल्यो वा तपाईको स्थानीय निकायमा पनि उजुरी दिन मिल्यो। र यो पनि नगर्ने हो भने तपाईले सिधै वकिल राखेर अदालतमा पनि मुद्दा दर्ता गर्न मिल्छ। अब उजुरी गरेपछि के हुन्छ त? तपाईलाई सुरुमा स्वास्थ्य परीक्षणको लागि पठाउनु पर्ने हुन्छ, जुन पछि प्रमाणको रूपमा पनि प्रयोग गर्न मिल्छ। तपाईको कोही बच्चा बच्ची वा तपाईमा निर्भर हुने कोही हुनुहुन्छ भने उहाँको संरक्षणको लागि पनि काम हुन्छ। त्यसपछि तपाईलाई कुनै सुरक्षाको आवश्यकता पर्ने जस्तो देखिएको छ भने सो कुराको पनि व्यवस्थाको लागि तपाईले निवेदन गर्न सक्नुहुन्छ। पीडकलाई 24 घण्टाभित्रमा उपस्थित गराएर उहाँहरूको बयान लिनुपर्ने हुन्छ। र साथै यदि तपाईले राष्ट्रिय महिला आयोगमा उजुरी गर्नुभएको खण्डमा उहाँहरूको पार्टनर अर्गनाइजेसन्सहरू, पार्टनर एनजिओले तपाईलाई चाइल्ड सपोर्ट, कानुनी परामर्श, साइकोलोजिकल काउन्सिलिङ अथवा साथी जस्तो संस्थाबाट आवासको व्यवस्था पनि प्रदान गर्नुहुन्छ। अब घरेलु हिंसा अन्तर्गत जबरजस्ती करणी, अङ्गभङ्ग, तेजाब इत्यादि जस्तो घातक हिंसामा बाहेक अरू मानसिक, शारीरिक, आर्थिक वा यौनजन्य हिंसा भएको भए पीडितले चाहेमा, यो एकदमै महत्त्वपूर्ण छ है, पीडितले चाहेमा मात्रै मेलमिलापतिर पनि जान सकिन्छ। प्रहरी कार्यालय वा स्थानीय तहले उजुरी परेको 30 दिनभित्रमा सो मेलमिलाप गराउनु पर्ने हुन्छ यदि पीडितले चाह्यो भने। मुद्दा यदि मेलमिलाप नहुने खालको भए अदालतमा जान्छ र त्यहाँ अदालतले पीडितको सुरक्षा तथा पालन पोषणको लागि केही अन्तरिम आदेश पनि दिनुपर्ने जस्तो देखियो भने सोको पनि व्यवस्था यो कानुनले गरेको छ। र र यो मुद्दा संवेदनशील प्रकृतिको भएको कारणले गर्दा संक्षिप्त कार्यविधि प्रयोग गरेर यस प्रकृतिको मुद्दाको फैसला पनि चाँडै गरिन्छ। अब सजायको कुरा गर्दा घरेलु हिंसाको कसुरमा 3000देखि 25,000को जरिमाना वा 6 महिनाको कैद वा दुवै हुन सक्ने व्यवस्था ऐनले गरेको देखिन्छ। घरेलु हिंसा गर्न कसैले सहायता गरेको भए वा दुरुत्साहन गरेको भए मतियारलाई आधी सजाय हुन्छ। यदि पटकै कसुर रहेछ भने दोब्बर सजाय हुन्छ र सार्वजनिक पदमा भएको कुनै व्यक्तिले यदि घरेलु हिंसा गरेको भए उसलाई 10% बढी सजाय हुन्छ। तर अङ्गभङ्ग गरी वा तेजाब वा यस्तै प्रकारको अन्य पदार्थ छर्की तपाईलाई जिउमा पीडा गराएको छ अथवा अनुहार अथवा शरीरको कुनै अङ्ग कुरूप पारिदिने काम गरी शारीरिक यातना दिएको छ वा यौनजन्य यातना सम्बन्धी घरेलु हिंसाको कसुर गरेको छ भने चाहिँ सो व्यक्तिलाई त्यही कसुर, जस्तै एसिड अट्याकमा कुन अङ्गमा तेजाब प्रयोग गरेको हो त्यो हेरेर हदैमा 20 वर्षसम्मको कैद र 10 लाखसम्मको जरिमाना हुन सक्छ। जबरजस्ती करणीको मुद्दा भएको भए उमेर तथा अवस्था हेरेर हदैमा जन्म कैद पनि हुन सक्छ। साथै घरेलु हिंसामा क्षतिपूर्तिको पनि व्यवस्था गरिएको छ। यस प्रकार घरेलु हिंसा सम्बन्धित विस्तृत कानुन हामीसँग रहेकोले आफू तथा आफूले चिनेको व्यक्तिलाई यसबारे सतर्क गराउनुहोला। यसै प्रकारका कानुनी सचेतनाका भिडियोज म मेरो टिकटक च्यानल ल विथ ममतामा पनि पोस्ट गर्छु। तपाई जान्न इच्छुक हुनुहुन्छ भने मलाई टिकटक वा इन्स्टाग्राममा पनि फलो गर्नुहोला र यो जानकारी सकेसम्म धेरै व्यक्तिमा पुर्याउन लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। आजको लागि धन्यवाद र नमस्कार।